नचलाइदिनु ल, एकैछिन ल, थोरै ल, एकछिन नचलाइदिनु ल।
त्यो भाइ त्यो ठाउँ चाहिँ नराख्नु हेरेर आऊ है, भोलि अब्जर्भेसनमा
त्यो हाम्रो भेपर लाइट हो कि के लाइट थियो नि एउटा रातो, त्यो भयो भने राम्रो आउँछ।
कहाँ लाने त उल्टा?
यो माथि कमलामा
माथि जाने उल्टा जाने?
माथि
यसको आँखाबाट आँसु पनि बग्यो।
माथि चाहिँ बाटोबाट तल छोडिदियो हुन्छ।
फ्ल्यास नहान्दै
छोडेको लागि त राम्रो फोटो आउँछ, लाइट दिएको होइन।
1.5 एउटा
टेलिस्केल 1.5
1.8।
अझै एउटा लिनुहोस् त, यतातिर पनि यस्तो कति 2
टेलिस्केल नै होइन।
अब
स्नाउटको बोलै
एकचोटि
होइन,
अघि घाँटीदेखि
हामीले घाँटीदेखि लियौँ।
यति
हो, यति पार्ट मात्रै टु रहेछ।
1.5।
1.5 छ।
एकचोटि त्यहाँ राखिदिनु न, उहाँले एउटा फोटो खिच्नु, त्यतिकै राखिदिनु।
फुल्छ, राखिदिनु भने फुल्छ आफै।
कति थियो स्नाउट?
1.5।
1.5।
यहीँ अगाडिपट्टि भोटले झर्नादेखि
भोले झर्नाबाट तपाईँहरूले रेस्क्यु गर्नुभयो है।
हजुर।
यो कति साइजको, यसको उमेर, यसको विषयमा अलिकति भनिदिन मिल्छ तपाईँहरू विज्ञ साथीहरूमध्ये?
साइज अघि त्यो
यो चाहिँ 4 देखि 5 महिनाको हो।
हजुर हजुर, यता अलि हेराइदिनु। हजुर, भनिदिनु ल।
यो साइज चाहिँ यसबाट हेरेर
यसको साइज हेर्दाखेरि चाहिँ होइन, टाउकोदेखि हेडदेखि टेलसम्म हेर्दा चाहिँ 81 सेन्टिमिटर थियो है।
हजुर।
अनि यसको एनएसदेखि टेल भन्ने हुन्छ होइन, जुन चाहिँ पुच्छरको भाग भनौँ न, त्यो चाहिँ हाम्रो 34 सेन्टिमिटर आएको थियो होइन। अनि यसको स्नाउट भनेको चाहिँ त्यो अगाडिको थुतुनो हुन्छ नि, अगाडिको थुतुनो चाहिँ 1.5 सेन्टिमिटर आयो है। त्यसै गरी हेडको चाहिँ घाँटीदेखि लिएर टुप्पीसम्म हेडको नाप्दाखेरि चाहिँ 11 सेन्टिमिटर आएको थियो होइन। अनि यसको स्केलहरू चाहिँ यो देखिन्छ नि कपडाहरू, यो स्केलहरू हेर्दा चाहिँ अब एउटा नाप्दा ऱ्यान्डमली नाप्दा चाहिँ 2, 2.5, 2, 2 आएको छ भनेको एभरेजमा जस्ट 2 नै आउँछ भनौँ न। यहाँनिरको स्केलको चाहिँ साइज त्यस्तो आएको थियो है। अनि टो भनिन्छ, टो भनेको चाहिँ यसको यो पछाडिको खुट्टा पनि 9देखि लिएर चाहिँ यहाँ पछाडि कुर्कुच्चासम्म, यहाँदेखि यहाँ कुर्कुच्चासम्म नाप्दाखेरि चाहिँ
हजुर,
हेभी छ,
अलि हेभी छ, त्यो हल्का हुन्छ।
7 सेन्टिमिटर।
7 सेन्टिमिटर।
हजुर, यहाँ यो नङदेखि लिएर यहाँ पछाडि यो कुर्कुच्चासम्म नाप्दा चाहिँ 7 सेन्टिमिटर आएको थियो। अनि यसको गर्थ भनिन्छ है, गर्थ भनेको चाहिँ हामीले यो पेटमा कम्मर नापे जस्तो हुन्छ नि, यसको पनि यो गोलाइ नाप्दाखेरि चाहिँ होइन 44 सेन्टिमिटर, 44 सेन्टिमिटर आएको थियो होइन। अनि अर्को स्केलहरू पनि अब अलग अलग ठाउँमा लिएको थियौँ हामीले। अब अघि यहाँ मेन बडीको स्केल लिएको थियो भने यसको टाउको स्केल र पुच्छरको पनि यो स्केलहरू लिएको थियो होइन। अब यसको टाउको स्केल हेर्दाखेरि चाहिँ 1 सेन्टिमिटर भनेको टाउको माथिको जुन खपटा छ त्यो 1 सेन्टिमिटर आयो है। अनि पुच्छरमा पनि नाप्दाखेरि चाहिँ ऱ्यान्डमली नाप्दाखेरि चाहिँ 1.5 सेन्टिमिटर जुन यो पुच्छरको स्केलहरू देखिरहेको छ होइन, यो नाप्दाखेरि चाहिँ त्यसरी आएको थियो।
ओके, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ सोनु कुमार राई।
तपाईँ जिक्यापकै मेम्बर हो कि?
होइन, जिक्यापको चाहिँ होइन, म चाहिँ रेन्जर हो, यही मेलुङ सब डिभिजन वन कार्यालयमा कार्यरत छु है। मैले नि देख्न चाहिँ पहिलोचोटि देखेको, यसको बारेमा पढ्न चाहिँ पढिराखेको थिएँ। अनि आज मौकावश मैले नि यसलाई हेर्न पाएँ, यसको बारेमा अलिकति जानकारी दिन पाएँ, नाप्न पनि पाएँ।
यहाँ बनाइरहनु भएको भनौँ त मेरो त।
ओके।
उठाइ नै हाल्नु होइन, काम गरौँ भने त्यो पनि गाह्रो हुन्छ, लाग्छ। तपाईँ
यता आउँछ होला, यता आउँछ होला त।
त्यसले लुक्ने ठाउँ खोजिरहेको छ।
ए हुन्छ हुन्छ, गर्दै गर्नु,
नचलाइदिनु एकैछिन ल, थोरै ल, एकछिन नचलाइदिनु ल।
हेरेर आऊ है, भोलि अब्जर्भेसनमा
त्यो हाम्रो भेपर लाइट हो कि के लाइट थियो नि एउटा रातो, त्यो भयो भने राम्रो आउँछ।
कहाँ लाने त उल्टा?
यो माथि कमलामा
माथि जाने उल्टा जाने?
माथि
यसको आँखाबाट आँसु पनि बग्यो।
माथि चाहिँ बाटोबाट तल छोडिदियो हुन्छ।
माथि भनेको
फ्ल्यास नहान्दै।